नमस्ते सबैजनालाई। Smart money concept, SMC, structure marking, liquidity, external and internal liquidity in क्यान्डलको बारेमा आज हामी डिस्कसन गर्नेछौँ। लिक्विडिटी दुई टाइपको हुन्छ, एउटा एक्सटर्नल लिक्विडिटी र अर्को इन्टरनल लिक्विडिटी। जस्तै मार्केट 1845को डिमान्ड जोन थियो र 2200को एरियालाई सप्लाई जोन मानिरहेका थियौँ हामीले, किनभने त्यो एरियामा प्रत्येकचोटि मार्केट जाँदाखेरि मार्केटले रिजेक्सन खाएको छ। 2200मा जाँदाखेरि मार्केटले रिजेक्सन खाएको छ र 1845को आसपासमा जाँदा मार्केटले रिजेक्सन खाएको छ र मार्केट बढेको छ। 1845को आसपासलाई हामीले डिमान्ड जोन मान्छौँ र 2200को आसपासमा हामी सप्लाई जोन मान्छौँ। त्यो एरियामा मार्केट जाँदै गर्दाखेरि त्यो एरियालाई क्लोजिङ क्यान्डलले ब्रेकआउट विथ क्लोजिङ गर्न नसक्नु, विकले मात्रै ब्रेक गर्नुलाई हामी एक्सटर्नल लिक्विडिटी लियो मार्केटले भन्छौँ। यो एक्सटर्नल लिक्विडिटी भयो, यो पनि एक्सटर्नल लिक्विडिटी भयो। 2200को सप्लाई जोनलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, विकले मात्रै ब्रेक गर्यो भने त्यस्तो क्यान्डलले हामी एक्सटर्नल लिक्विडिटी लियो मार्केटले भनेर भन्छौँ। र यो पनि एक्सटर्नल लिक्विडिटी लियो। म हजुरलाई विकली चार्टमा गरेर देखाउँदैछु किनकि हजुरलाई बुझाउन सजिलो हुन्छ। यो पनि मार्केटले एक्सटर्नल लिक्विडिटी लियो र डिमान्ड जोन 1845को आसपास डिमान्ड जोन मानेका थियौँ, त्योभन्दा तल मार्केट विक त्योभन्दा तल गयो, यसलाई हामी एक्सटर्नल लिक्विडिटी लियो भन्छौँ। र यसलाई पनि मार्केटले एक्सटर्नल लिक्विडिटी लियो र यो पनि एक्सटर्नल लिक्विडिटी लियो र यो एरियामा पनि मार्केटले के गर्यो, एक्सटर्नल लिक्विडिटी लियो। मार्केटमा रिटेलरहरूले अथवा हामीहरूले के भनिन्छ भने, जस्तै मार्केट आज मैले बेचेपछि मार्केट बढ्यो, मैले किनेपछि मार्केट घट्यो भनिन्छ, त्यो किन हुन्छ? जस्तै 1845को आसपासमा डिमान्ड जोन मानेर हामीले 1850-55को आसपासमा बाई गऱ्यौँ, 1845लाई स्टप लस राख्यौँ र 1845 बिलो क्लोज बिलो जान्छ भने हामी स्टप लस गरेर बस्छौँ, स्टप लस गर्ने हो भनेर बस्छौँ। तर स्मार्ट मनीलाई 1845लाई ब्रेक डाउन गरिदिन्छ, किनकि उसलाई रिटेलरहरूको कित्ता खोज्नु छ। 1845लाई ब्रेकडाउन गर्छ, रिटेलरले स्टप लस गर्छ, रिटेलरको सबै कित्ता स्मार्ट मनीले खाइदिन्छ अनि मार्केट माथि जान्छ। त्यो भनेको एक्सटर्नल लिक्विडिटी हो, मार्केट माथि गयो भनेर बुझ्छौँ। र सप्लाई जोनमा पनि जस्तै मार्केटमा रिटेलरहरूले मार्केटले प्रत्येकचोटि रिजेक्सन खाएको एरिया सप्लाई जोन हो 2200, त्यो 2200लाई ब्रेकआउट गर्छ भने हामी ब्रेकआउट विथ भोल्युम गर्छ भने हामी इन्ट्री गर्नुपर्छ, मार्केट 3000 जान सक्ने प्रोबेबिलिटी हुन्छ भनेर रिटेलरले 2200 ब्रेकआउट पछि इन्ट्री गर्छ। तर मार्केट 2200 भन्दा माथि क्लोज हुन सक्दैन, मार्केटले एक्सटर्नल लिक्विडिटी लियो, रिटेलरलाई सबै कित्ता भिडायो अनि मार्केट करेक्सनमा जान्छ। डिमान्ड जोन र सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने त्यो भनेको स्मार्ट मनीले डिमान्ड जोनमा कित्ता खोस्यो र सप्लाई जोनमा कित्ता भिडायो भनेर नर्मल्ली हामीले बुझ्न सक्छौँ। र इन्टरनल लिक्विडिटी भनेको जस्तै यो रेक्टेङ्गल बनिरहेछ, 1800 2200को एउटा रेक्टेङ्गलभित्र मार्केट खेलिरहेछ। मार्केट 1800देखि 2200 जानु छ भने सिधै ठाडो 2200 र सिधै ठाडो 1800 पनि त आउन सक्थ्यो, तर त्यो हुँदैन। तलमाथि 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 गर्दै इन्टरनल स्ट्रक्चर बनाउँदै मार्केट बढिरहेको हुन्छ र घटिरहेको हुन्छ। Higher high higher low higher high higher low बनाउँदै मार्केट बढ्ने घट्ने गरिरहेको हुन्छ। यसले हामी के भन्छौँ, इन्टरनल लिक्विडिटी। यो भनेको के हो, इन्टरनल लिक्विडिटी। इन्टरनल लिक्विडिटी लिँदै मार्केट तलमाथि गरिरहेछ। यसलाई हामीले डेली चार्टमा गऱ्यौँ भने higher high higher low higher high higher low मजाले देख्न सक्छौँ। म विकली चार्टमा गरिरहेको छु अहिले। इन्टरनल लिक्विडिटी अथवा एक्सटर्नल लिक्विडिटीको लागि डेलीमा गर्दा पनि बेटर हुन्छ। मैले हजुरहरूलाई बुझाउनको लागि विकलीमा गरेर देखाइरहेको छु। यो तल माथि हायर हाई हायर लो बनाउँदै जान्छ भने यसले हामी के भन्छौँ, इन्टरनल लिक्विडिटी भन्छौँ। यो पुरै के हो? इन्टरनल लिक्विडिटी हो। मार्केट कहिले पनि ठाडो माथि जाँदैन र कहिले पनि ठाडै तल आउँदैन। बढ्नु नै छ अथवा घट्नु नै छ भने पनि इन्टरनल लिक्विडिटी लिन्छ, मार्केट बढ्छ, इन्टरनल लिक्विडिटी लिन्छ, मार्केट घट्छ। र डिमान्ड जोन अथवा सप्लाई जोनको आसपासमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने रिटेलरहरूले स्मार्ट मनीहरूले रिटेलरलाई कित्ता भिडायो भन्ने हुन्छ सप्लाई जोनमा, र डिमान्ड जोनमा पनि एक्सटर्नल लिक्विडिटी लिन्छ भने स्मार्ट मनीहरूले कित्ता खोसे भन्ने हुन्छ। यो सबै के हो? यो भनेको इन्टरनल लिक्विडिटी। यो एक्सटर्नल लिक्विडिटी भयो, यो एक्सटर्नल लिक्विडिटी भयो। यो एरियामा पनि एक्सटर्नल लिक्विडिटीहरू लिएको छ मार्केटले। र हामीले योभन्दा पहिलाको डिमान्ड जोनलाई पनि हेर्न सक्छौँ। योभन्दा पहिलाको मार्केटको डिमान्ड जोन कुन हो? डिमान्ड जोन भनेको यो हो। यो एरियाबाट मार्केट फर्किनु पर्ने थियो, फर्किन्छ भनेर के लाग्छ? रिटेलरलाई लाग्छ। रिटेलरले यो एरियामा बाई गर्छ। तर यो एरियामा के हुन्छ? मार्केटले एक्सटर्नल लिक्विडिटी लिएको छ। जस्तै म अर्को इक्जाम्पल दिन्छु तपाईहरुलाई। कुनै पनि प्याटर्नलाई यो एउटा ट्रायङ्गुलर प्याटर्न बनायो, यहाँ एउटा एक्सटर्नल लिक्विडिटी लियो, यो प्याटर्नलाई ब्रेक डाउन गर्यो, यो भनेको एक्सटर्नल लिक्विडिटी लिएको हो। यो एक्सटर्नल लिक्विडिटी भयो र इन्टरनल लिक्विडिटी यो प्याटर्न भित्रै बनेको हायर हाई हायर लोलाई हामी इन्टरनल लिक्विडिटी भन्छौँ। यो के हो? Internal liquidity. यो सबै के हो? इन्टरनल लिक्विडिटी हो। मार्केट 1800 देखि 2200, 2200 देखि 1800 जानु छ भने सिधै ठाडो मार्केट माथि पनि जाँदैन र ठाडो मार्केट तल पनि आउँदैन। त्यसमा इन्टरनल लिक्विडिटी लिँदै higher high higher low, higher high higher low बनाउँदै मार्केट तल माथि गर्छ भने त्यसलाई हामी इन्टरनल लिक्विडिटी भन्छौँ। यहाँसम्म इन्टरनल लिक्विडिटी लियो, यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेक डाउन गर्यो, मार्केटले एक्सटर्नल लिक्विडिटी लियो। यो भनेको ट्रेडरहरूले ट्रायङ्गुलर प्याटर्न ब्रेक डाउन भयो भनेर स्टप लस गर्यो, त्यसपछि सबै कित्ता स्मार्ट मनी खाइदियो, मार्केट माथि गयो, ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो अनि मार्केट माथि गयो। यसमा दुइटै प्याटर्नभित्र बनेको इन्टरनल लिक्विडिटी भयो, यो इन्टरनल लिक्विडिटी भयो, यो भनेको इन्टरनल लिक्विडिटी भयो। कुनै पनि चार्ट प्याटर्न अथवा कुनै ट्रेन्ड लाइनहरूलाई ब्रेकआउट अथवा ब्रेकडाउन गर्छ भने त्यस्तो लिक्विडिटीले हामी एक्सटर्नल लिक्विडिटी भन्छौँ। ट्रेन्ड लाइन अथवा चार्ट प्याटर्न भित्रै बनेको छ, हायर हाई हायर लो बनेर मार्केट तलमाथि गरिरहेछ भने त्यसलाई हामी इन्टरनल लिक्विडिटी भन्छौँ। र अर्को इक्जाम्पल पनि म हजुरलाई देखाउँछु। यो भनेको मार्केटको सप्लाई जोन थियो। यो 2800 को सप्लाई जोनलाई मार्केटले ब्रेकआउट गर्यो भने मार्केट डाइरेक्ट 3000 देखि 3045 जान्छ भनेर धेरै रिटेलरहरूले प्रेडिक्सन गर्नुभएको थियो।
तर 2800 भन्दा माथि मार्केट गयो, 2929 सम्म गयो। यो भनेको एक्सटर्नल लिक्विडिटी लियो। यो भनेको मार्केटले एक्सटर्नल लिक्विडिटी लियो अनि मार्केट करेक्सनमा गयो। र यो एरियामा पनि त्यो देखिन्छ। अर्को कुरा, मार्केट 1800 र 2200 नै जानु छ भने सिधै 1800 र 2200 जाँदैन, मार्केटले इन्टरनल लिक्विडिटी लिन्छ। मार्केट कहिले पनि सिधै बढ्दैन, इन्टरनल लिक्विडिटी लिँदै बढ्छ र सप्लाई जोनमा लामो विक बन्छ भने त्यो एक्सटर्नल लिक्विडिटी हो। कुनै प्याटर्नभित्र मार्केट छ भने त्यो इन्टरनल लिक्विडिटी हो र प्याटर्न अथवा trend line, supply zone, breakout अथवा स्विप विकले मात्र गर्छ भने त्यो एक्सटर्नल लिक्विडिटी हो। र अब हामी कुरा गरौँ लिक्विडिटी इन क्यान्डल। जस्तै कुनै एउटा क्यान्डललाई लियौँ हामी, यो क्यान्डलको डाउन साइड लिक्विडिटी लियो, यो क्यान्डलको डाउन साइड लिक्विडिटी लियो र अर्को यो माथिको क्यान्डलको पनि, यो क्यान्डललाई पनि यसको पनि अपसाइड लिक्विडिटी लियो, यो क्यान्डलको पनि अपसाइड लिक्विडिटी लियो। र अर्को कुनै क्यान्डल हेरौँ, यो क्यान्डलको पनि अपसाइड लिक्विडिटी लियो, यो क्यान्डलको पनि अपसाइड लिक्विडिटी लियो र यो क्यान्डलको पनि डाउन साइड लिक्विडिटी लियो। प्रिभियस क्यान्डलको हाई अर लोलाई स्विप गर्यो भने लिक्विडिटी लियो क्यान्डलले भन्छौँ। प्रिभियस क्यान्डलको हाई अर विक भन्दा माथि नेक्स्ट क्यान्डलको विक जान्छ भने क्यान्डलको लिक्विडिटी लियो भन्छौँ, त्यो क्यान्डलले क्यान्डलको एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ। जस्तै प्रिभियस क्यान्डलको हाई अथवा लोलाई लिक्विडिटी लिन्छ भने विकले लिक्विडिटी लिन्छ भने डाउन साइड अथवा अपसाइड लिक्विडिटी लियो भनेर हामीले भन्छौँ। प्रिभियस क्यान्डलको जस्तै आज मार्केटको क्यान्डल बनिरहेछ भने हिजोको क्यान्डलको आजको क्यान्डलले लिक्विडिटी अपसाइड लिएको छ भने अपसाइड लिक्विडिटी लियो भन्छौँ, डाउन साइड लियो भने डाउन साइड लिक्विडिटी लियो भन्छौँ। डिमान्ड जोन अथवा सप्लाई जोनहरूमा क्यान्डलको लिक्विडिटी देखिन्छ भने त्यो एकदम पावरफुल हुन्छ। जस्तै इक्जाम्पलको लागि डिमान्ड जोन र सप्लाई जोन हाम्रो 1845 र 2200को आसपासमा नै हामी हेरौँ। यो 2200को आसपासमा यो क्यान्डलको अपसाइड लिक्विडिटी लियो, यो भनेको एकदम पावरफुल हुन्छ। सप्लाई जोनमा अपसाइड लिक्विडिटी लियो, बाई रिटेलरलाई ट्र्याप गर्यो, रिटेलरलाई बाई गरायो, स्मार्ट मनीहरूले एक्जिट गर्यो। र डिमान्ड जोनमा पनि त्यस्तो देखिन्छ। यो 1841 को आसपासमा के गर्यो, डाउन साइड लिक्विडिटी लियो। र अर्को पनि हामीले हेर्न सक्छौँ, यही डिमान्ड जोनमै यो क्यान्डलको डाउन साइड लिक्विडिटी लियो र सप्लाई जोनमा पनि हामीले त्यो देख्छौँ। यो एरियामा पनि हामीले यो क्यान्डलको अपसाइड लिक्विडिटी लिएको के गर्छौँ, देख्छौँ। यो एरियामा अपसाइड लिक्विडिटी लियो। डिमान्ड जोनमा क्यान्डलले लिक्विडिटी लियो भने सेल साइड लिक्विडिटी लियो, भने सेल गरेपछि बढ्यो भन्छन् रिटेलरले। त्यो भनेको liquidity in candle sell side external liquidity लिएको हो। सप्लाई जोनमा प्रिभियस क्यान्डलको हाई भन्दा माथि आजको क्यान्डलको विक अथवा स्याडो जान्छ भने बाई साइड लिक्विडिटी लियो, स्मार्ट मनीले रिटेलरलाई किता बेच्यो भन्ने बुझिन्छ।